तसर्थ हजुर बिना कुनै पनि यज्ञ सम्पन्न हुँदैन। तसर्थ हजुरले त्यही यज्ञसम्म पुगेर त्यो यज्ञको पूर्णाहुतिसम्म हजुरले त्यो यज्ञको दर्शन गर्न पाल्नुहोला प्रभु।
अवश्य।
हेर, सारा गणहरू सहित यज्ञ स्थलमा हेर।
पाल्नुहोस् प्रभु।
अवश्य पनि भोलेनाथ। त्यति मात्रै होइन प्रभु, जाउँ उही प्रजापतिले यज्ञ गरेको ठाउँमा गएपछि हजुरले सारा कुरा देख्नुहुनेछ प्रभु। हेर्नुहोस्, एकापट्टि माता भिरणीको रोदन, छोरीको त्यो अवस्था अनि पतिको यो अवस्था हुँदाखेरि माता भिरणीको अवस्था झन् कस्तो छ भोलेनाथ। हेर्नुहोस्, त्यो दुष्ट प्रजापतिले यज्ञ आरम्भ गरेको स्थान यही हो।
अवश्य यज्ञ स्थल रणमैदान भएको छ, चारैतिर लासै लास। अझ जुन कार्य दुष्टले गर्यो त्यसको सजाय अर्कैले भोगिरहेको छ। हे वीरभद्र, हिंसा हुनु राम्रो होइन। मैले त चाहन्थे दक्ष प्रजापतिले पनि यज्ञ सफल बनाओस्, आफ्नो उद्देश्य पुरा गरोस्, तर उसको कार्यले मेरो प्राण प्रिय सतीको वध भएको छ। मेरो प्राण भन्दा प्रिय सतीले आफ्नो प्राण हर्नु पर्यो।
भोलेनाथ, प्रणाम भोलेनाथ।
प्रणाम माते।
भोलेनाथ, हेर्नुहोस् त, एकैचोटि म यो दुई दुईवटा शोक कसरी सहौँ भोलेनाथ? एक त मेरी छोरी सतीको यो हालत, त्यसमाथि मेरो पतिको यो वियोग, म कसरी सहौँ भोलेनाथ?
हे माते, जुन कार्य दुष्ट दक्ष प्रजापतिले गरेको थियो, जुन पाप गरेको थियो, त्यो पापको दण्ड प्राप्त गरेको छ। यो उसले गरेको कुकार्यको फल हो। जसले अपराध गर्छ उसले दण्ड अवश्य नै भोग्नुपर्छ।
भोलेनाथ,
त्यसैले यो अपराधको फल हो माते।
भोलेनाथ, मेरो पति त अज्ञानी हुनुहुन्थ्यो, अबुझ हुनुहुन्थ्यो। हजुर त देवोका देव महादेव हुनुहुन्छ, यस धरतीका कर्ता धर्ता हुनुहुन्छ। भोलेनाथ, हजुरले या त मेरो पतिको प्राण दिनुहोस्, होइन भने मेरो पनि प्राण लिनुहोस् भोलेनाथ।
माते, यो के भन्दै हुनुहुन्छ?
भोलेनाथ,
म कसरी एउटा अबला नारीको प्राण हर्न सक्छु? हेर्नुहोस् माते, हजुर मेरो माता समान हुनुहुन्छ। आज हजुरको यो अवस्था छ, भन्नुहोस् म के गरौँ? आज्ञा दिनुहोस् मलाई। हजुर त मेरो माता समान हुनुहुन्छ।
भोलेनाथ, मैले हजुरलाई आज्ञा दिन सक्ने ममा त्यो कुनै अधिकार छैन भोलेनाथ। हजुरले जे निर्णय लिनुहुन्छ म त्यसैमा खुसी हुनेछु भोलेनाथ। तर हजुरले मेरो स्वामीलाई जसरी भए पनि जीवित बनाइदिनु पर्यो भोलेनाथ, बिन्ती।
माते, मेरा गणहरूले दक्ष प्रजापतिको शिर छेदन गरेर हवन कुण्डमा हालिसकेका छन्। यति बेलासम्म त त्यो शिर जलेर भस्म भइसकेको छ।
तर चिन्ता नगर्नुहोस्, म कुनै जुक्ति लगाएर भए पनि दक्षलाई जीवित गरिदिनेछु। हे वीरभद्र,
आज्ञा होस् भोलेनाथ।
आज्ञा होस् प्रभु। जाऊ, यज्ञको अन्तिम समयमा बलिको लागि तयार पारिएको बोकाको शिर छेदन गरेर
जो आज्ञा भोलेनाथ।
माते दक्ष प्रजापतिलाई जीवित त म अवश्य गराइदिनेछु, तर यसले जुन पशुतुल्य कार्य गर्यो त्यसलाई पशुकै शिर जोडेर जीवित गराइदिनेछु।
ऋषिश्वर, ऋषिगण हो, जाउँ। बिरणीले पनि भोलेनाथ प्राप्त पाएर वरदानहरू पाइसक्यौँ, हामीलाई पनि केही प्रदान गर्नुहुनेछ।
जाउँ जाउँ, हामी पनि जाउँ न।
मन्दार माली फुलितारकाय कपालमालाङ्कित शेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
प्रणाम भोलेनाथ।
कल्याण कल्याण।
प्रणाम भोलेनाथ।
भोलेनाथ, हजुरका गणहरूले प्रभु यति राम्रा दारीहरू सबै उखालिदिए प्रभु।
हो प्रभु,
अनि उसको चाहिँ दाँतै भाँचिदिए प्रभु।
हो हो, मेरो दाँतै भाँचिदिए।
हे ऋषिगण हो,
आज्ञा होस् प्रभु।
जसरी भरी सभामा मेरो अपमान हुँदा त्यही दारी मुसार्दै मुसार्दै मेरो अपमान सुनिरहनु भएको थियो, त्यसैले दण्डस्वरूप मेरा गणहरूले हजुरका ती दारीहरू उखेलिदिएका हुन्। हजुरहरूमा ज्ञान त छ, तर अहमता छ। त्यसैले म हजुरको स्तुतिदेखि प्रसन्न भएर वरदान अवश्य नै दिनेछु। आजदेखि दारी त आउनेछ, तर पशुतुल्य दारी, बोकाको दारी हुनेछ तपाईँहरूले।
त्यही भए पनि हुन्छ भोलेनाथ। भोलेनाथको जय हो, भोलेनाथको जय हो। जाउँ जाउँ, भोलेनाथको जय हो।
वीरभद्र,
प्रभु भोलेनाथ, भोलेनाथको जय होस् प्रभु।
शीघ्र
प्रभु, मैले बलिको लागि तयार पारेको त्यो बोकाको शिर लिएर आएको छु प्रभु।
अब तिमीहरू यो शिर जोडिदेऊ, म प्राण दिनेछु।
प्रभु, हामीले शिर जडित गरिदिएका छौँ प्रभु। हजुरले प्राण दिनुहोस् प्रभु।
अवश्य मैले प्राण दिइसकेँ। उठ्नुहोस् दक्ष प्रजापति। दक्ष जुन अहङ्कार गर्यो त्यसको दण्ड प्राप्त भएको छ। दक्ष, यज्ञ पूर्ण गर्नुपर्छ। जाऊ, यज्ञ पूर्ण गर। हे वीरभद्र,
प्रभु,
हजुर तिमीहरूले मेरो कार्य पूर्ण पार्यौ। जाऊ, आजदेखि तिमीहरू कैलाशको अधिपति भएर रहनु, कैलाशको रक्षा गर्नु।
प्रभु, प्रभु, हजुर बिना त्यो कैलाश पर्वत शून्य रहला प्रभु।
जाऊ
प्रभु, प्रभुको जो आज्ञा प्रभु।
जाऊ, हे नन्दी, जाऊ नन्दी भृङ्गी।
जबसम्म म कैलाशमा आउने छैन, कैलाशको रक्षा गरेर जाऊ।